सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खला यता हामी सहस्रार चक्र अर्थात् सांख्य योगका विषयमा संवाद गरिरहेका छौँ। सामान्यतया मानिसहरू मूलाधार चक्रमै भोगविलास, ऐयासी, त्यो ऐयासी पनि पट्यार लाग्दो ऐयासी, त्योभन्दा अलिकति माथि उठ्यो भने अलि सरसपूर्ण ऐयासीको स्वाधिष्ठान चक्रसम्म छ, तर त्योभन्दा मान्छे माथि उठ्नै सकेको छैन। सामान्यतया नउठ्ने मान्छेका लागि भने उठ्नेहरूको त मार्ग छँदैछ, त्यही मार्गको उत्कर्ष हो सहस्रार चक्र। जीवन विकास विशेषज्ञ रमेश नेपालसँग गुरु स्वागत छ।
धन्यवाद।
हामी हिजोको श्रृङ्खलाबाट मूलाधारबाट स्वाधिष्ठान हुँदै त्योभन्दा अलिकति माथि पुग्न खोजेको व्यक्तिका विषयमा कुरा गर्दै थियौँ, मणिपुर चक्र।
बिल्कुल। हजुर, हामीले मूलाधारलाई के भन्यो भने यो जिजीविषा अथवा बाँच्ने इच्छा अथवा सुरक्षा भनौँ न, बाँच्नको लागि धेरै सम्पत्ति भयो भने म सधैँ सुरक्षित रहन्छु इत्यादि इत्यादि, सुरक्षाको लागि सक्छु,
रोगी भयो भने पनि मैले निको पार्न सक्छु, संसारभरिका जुनसुकै अस्पताल जान सक्छु, पढाउन पनि आफ्नो सन्तानलाई विश्वकै उत्कृष्ट शिक्षा दिन्छु।
डराइराखेको हुन्छ त्यो।
अहङ्कार नै हो त्यो। हुन त ऊ पढ्न योग्य छ कि छैन अथवा मेरो शरीर उपचार गर्न योग्य छ कि छैन, त्यो विषय तफसिलका भए।
त्यस्तै त्यस्तै केही होला होइन। यस्ता व्यक्तिहरू खर्च गर्न डराउँछन्। मूलाधारमा रहेका व्यक्तिहरू कमाउँछन् मात्रै, खर्च गर्न डराउँछन् यिनीहरू। छोराछोरीलाई पनि राम्रो स्कुलमा पढाउँछन् भन्ने कुनै ग्यारेन्टी छैन, अझ जम्मा गरेर बस्छन्, कहाँ यत्रो महँगो सस्तो स्कुलमा पढे भइहाल्छ नि, उही त हो नि शिक्षा भन्न थाल्छन्। स्वाधिष्ठान चक्रमा उक्लेपछि मात्रै महँगो स्कुलमा पढाउँछन् यिनीहरू। जसको चेतना स्वाधिष्ठान चक्रमा उक्लिसक्यो त्यसले चाहिँ अनि महँगो स्कुल खोज्छ, राम्रो ठाउँ खोज्छ, राम्रोसँग त्यसको लागि खर्च गर्न थाल्छ उसले। त्योभन्दा माथि उठ्यो मणिपुर चक्रमा हाम्रो चेतना उठ्यो भने चाहिँ अब व्यक्ति साहसमा पुग्छ अथवा त्यसको चेतना चाहिँ कस्तो भने नेतृत्व खोज्छ उसले। म चाहिँ सबैलाई एउटा भनौँ न नेतृत्व गरेर हिँड्न सक्ने अवस्थामा जाउँ, एउटा लिडर बनौँ।
परिवारमा हो भने पनि परिवारको नेतृत्व गर्ने, अलि ठुलो परिवारको, संयुक्त परिवारको पनि, समाज हो भने पनि गाउँको नेतृत्व गर्ने, त्यो पनि रचनात्मक नेतृत्व हो होइन,
रचनात्मक उसले अरूलाई काम लगाउँछ।
प्रेरित गर्ने।
अब रचनात्मक भन्नाले अब कस्तो छ भने नेतृत्व कुनै अब कस्तो विषयको नेतृत्व त्यो आफ्नो ठाउँमा छ, राम्रो या नराम्रो त्यतातिर हामी नजाउँ। तर के भने नेतृत्व गर्ने क्षमता राख्छ र म नेतृत्व गर्नुपर्छ मैले भन्ने भाव उसमा रहन्छ। उसलाई के भने ठुलो बन्ने इच्छा हुन्छ, खाएर लाएर मोज गरेर मात्रै पुगेन, समाजमा मेरो प्रतिष्ठा हुनु पर्दैन, म समाजमा ठुलो मान्छे हुनु पर्दैन, म पनि ठुलो बनेर देखाउँ भन्ने एउटा त्यो जागृति जागरण आउँछ। यो जागरण आयो भने ओहो म चाहिँ अब उक्लेर यो मणिपुर चक्रमा आइपुगेँ भन्ने बुझे हुन्छ। जहाँ चाहिँ उसले के गर्छ, समाजमा केही देखाउन चाहन्छ, एउटा चाहिँ सबैले मलाई चिनुन् भन्ने उसलाई लाग्छ र एउटा एक प्रकारले नेतृत्व गर्छु भन्ने लाग्छ। यस्ता व्यक्ति के गर्न थाल्छन् भने अरूको सुरक्षा गर्न थाल्छन्। अब किनभने कसैको पनि सुरक्षा नगरिकन, अरूको सेवा नगरिकन नेता भइँदो रहन्छ, नेतृत्व गर्न सकिँदो रहन्छ। कमसेकम केही समूह आफ्नो विचारसँग मिल्ने अथवा जेसुकै होस्, कुनै पनि मानिसहरूको मैले एउटा छाता बने, रक्षा गर्न थालेँ भने मात्रै मेरो पछाडि लाग्छन्, त्यत्तिकै चाहिँ मान्छे लाग्दैनन् पछाडि। त्यसकारण त्यो नेतृत्व गर्ने क्षमता ममा विकसित हुन थाल्यो अथवा मेरो इच्छा आयो त्यहाँ, म पनि केही हुनुपर्छ, नेतृत्व गर्नुपर्छ मैले भन्ने एउटा आँट, म चाहिँ यी मानिसहरू जुन छन् यीभन्दा साहसिलो छु र यिनीहरूलाई सङ्कट पऱ्यो भने म बचाउँछु भन्ने एउटा साहस हुन्छ। सामान्य व्यक्तिको भन्दा उसको साहस बढ्यो, आँट बढ्यो, आत्मविश्वास बढ्यो। मलाई मात्रै होइन, यतिका धेरै मानिसलाई नि कमाएर पाल्न सक्ने क्षमता ममा छ भनेर आफ्नो क्षमताप्रति उसले चाहिँ भरोसा गर्न थाल्यो भने यो व्यक्ति मणिपुर चक्रमा उक्लियो भन्ने बुझ्नुपर्छ। यो क्रमैसँग जन्मिँदा जेसुकै चक्र भए पनि बिस्तारो विकसित भइराखेको हुन्छ, हामीले थाहै नपाइकन विकसित भएको।
झन्डै झन्डै मणिपुर चक्रवाला र आज्ञा चक्रको सबल हुनेवालाहरू व्यक्तिको प्रवृत्ति उस्तै उस्तै हुने रहेछ।
उस्तै उस्तै नै हुन्छ। त्यसपछिबाट माथि अब त्यो भयो, शक्तिशाली पनि भयो, त्यतिले पुग्दैन मान्छे, त्यहाँबाट माथि जान्छ। म शक्तिशाली छु, तर के भने मेरो शक्तिको कारणले अलिकति मलाई माया मान्छेले आदर त गरेका छन्, माया गरे जस्तो पनि गरेका छन्, तर यो माया नक्कली हुनसक्छ, यो आदर पनि नक्कली हुनसक्छ, किनभने मेरो भोलि शक्ति भएन भने, म शक्तिशाली भइनँ भने फेरि यिनीहरूले मलाई छोड्न सक्छन् भन्ने एउटा भय रहन्छ। त्यो अवस्थामा मान्छेले के खोज्छ भने होइन, मलाई प्रेम चाहियो, अब मैले पनि अरूलाई माया गरौँ र मलाई माया गर्ने मान्छे अरू हुन्, कोही मेरो आफ्नो भन्ने होस्, जसले मेरो निजी कुराहरू पनि एक अर्कालाई म भन्न सकौँ, ढुक्कसँग आफ्नो कुरा राख्न सकौँ, जे पनि हुन्छ आफ्नो कुरा भन्न पाउने त्यति नजिकको व्यक्ति चाहियो जसलाई म अत्यन्तै माया गर्छु र मलाई अत्यन्तै माया गरोस्, मलाई बुझोस्, मलाई भित्रैबाट मेरो मनलाई बुझोस्, त्यस्तो मान्छे कोही चाहियो। त्यो इच्छा जागृत भयो हामीमा, त्यो एउटा प्रेमको इच्छा चाहिँ जागृत भयो। म पनि माया गरौँ, मलाई पनि अरूले माया गरून् भन्ने प्रेमको इच्छा जागृत भयो भने हामी यहाँबाट मणिपुरबाट पनि माथि उठ्यौँ, हृदयमा आयौँ। तर एकैपटक त्यो होइन, एक एक चक्र हुँदै विकसित हुँदै हुँदै आउनुपर्छ होइन। पहिला त्यो साहसिलो पनि हुनुपर्छ, अनि मात्रै माया खोज्ने प्रेममा आउनुपर्छ। त्यसपछिबाट प्रेमले मात्रै पुग्दैन, त्यहाँबाट पनि विकसित हुन्छ व्यक्ति। अनि उसले भन्छ प्रेम त छ, सबैले माया पनि गर्छन्, आदर पनि गर्छन्, त्यो गरेर मात्रै के गर्नु, तर मलाई ज्ञान चाहियो चाहिएन, म पनि ज्ञानी मान्छे हुनु पऱ्यो कि परेन, होइन?
आँट पनि छ, काम गर्ने सामर्थ्य पनि छ, आनन्द पनि छ, मनोरञ्जन पनि छ, तर त्यो ती चक्रहरू ज्ञान छैन,
ज्ञान छैन, ज्ञान छैन। अरूसँग अलिकति ज्ञानी मान्छेहरूको अगाडि पऱ्यो भने आफू पछाडि बस्नुपर्ने हुन्छ होइन।
लत्राक लुत्रुक्क हुन्छ।
केही कुरा कुनै कुरामा बहस गर्नु पऱ्यो भने आफू पछाडि परिन्छ। ल भएन भए मलाई धेरै प्रकारको ज्ञान हुनुपर्छ। अब ज्ञानको आकाङ्क्षा राख्न थाल्छ व्यक्तिले। ज्ञानको आकाङ्क्षा राख्न थाल्यो, मलाई ज्ञान चाहियो भन्नेतिर गयो भने मेरो अलिकति विकसित भयो, माथि आयो भन्ने बुझ्नुपर्छ। त्योभन्दा माथि चाहिँ माथि गइसकेपछि चाहिँ मानिस आज्ञा चक्रमा गएपछि चाहिँ उसलाई सम्मानको आकाङ्क्षा हुन्छ। अब मलाई मानिसहरूले सम्मान गरून्, किनभने अब मलाई माया मात्रै होइन, सम्मान चाहियो, आदर चाहियो, किनभने ज्ञानी पनि भइसक्यो नि त। अब मसँग साहस पनि छ, अब मसँग भनौँ न पहिला बाँच्ने आधार म सुरक्षा, सम्पत्ति इत्यादि त्यो पनि मसँग छ होइन।
मैले भनेको मानुन्, मैले भनेको पुगोस्।
भोग गर्ने सामर्थ्य पनि मसँग छ, मैले भोगको लागि पनि अरूलाई पनि सारा दुनियाँलाई खुवाइराखेको छु, आफू पनि खाइराखेको छु, सबै राम्रो गरिराखेको छु मैले, त्यो पनि मेरो ठिक छ। म साहसिलो छु, आँटिलो छु, सबैको नेतृत्व गरिराखेको छु, त्यो पनि मेरो ठिक छ। मलाई माया गर्ने मानिसहरू पनि छन्, मैले पनि सबैलाई माया गर्छु, प्रेमको त्यो एउटा अभिलाषा त्यो पनि मेरो पुरा भयो, त्यो पनि मसँग छ। त्यस्तै ज्ञान पनि मसँग छ, म पढे लेखेका छु, धेरै विषयमा म जान्दछु, त्यो आकाङ्क्षा पनि मेरो पुरा भयो। अब त्यसपछिबाट चाहिँ मान्छेले सम्मानको आकाङ्क्षा गर्छ, अब मलाई सम्मान चाहियो। आज्ञा चक्रवाला व्यक्तिहरूलाई मान चाहिन्छ, यिनीहरू रिसाउँछन्, मान भएन भने यिनीहरूलाई रिस उठ्छ, आदर दिनुपर्छ, इज्जत दिनुपर्छ। अनि यो आकाङ्क्षा पनि पुरा भयो। अब सम्मान पनि पाइयो, सबैले सम्मान पनि गरे, आदर गरे। अब यहाँ पुगेपछि अर्को एउटा आकाङ्क्षा जन्मिन्छ, त्यो हो मुक्तिको आकाङ्क्षा। भगवान, संसार भोगियो, सबै कुरा देखियो, एक एक कुरा भोगेँ मैले आफ्नो चाहिँ धन सम्पत्तिलाई पनि भोगेँ, भोग विलासलाई पनि भोगेँ, एउटा नेतृत्व गर्ने कला अथवा आँट, हिम्मत, साहस त्यसलाई पनि भोगेँ, प्रेमलाई पनि भोगेँ, ज्ञानलाई पनि भोगेँ, मान सम्मान पनि सबै पाइयो त्यो पनि भोगेँ। अब मलाई यो भोगबाट मुक्ति दियो। अब म यहाँबाट पनि विकसित हुन चाहन्छु, माथि जान चाहन्छु, म सत्यको बोध गर्न चाहन्छु। अब यो अस्तित्व वास्तवमा के हो त? यो पुरा परमात्मा ज्ञान अथवा यो अस्तित्वको ब्रह्माण्डीय ज्ञान म बुझ्न चाहन्छु। एउटा यो भोगको यो दुनियाँ, यो छवटा चक्रको भोगको दुनियाँबाट जब माथि उठ्न चाहन्छ व्यक्ति, हो त्यो व्यक्ति मात्रै सांख्ययोगी बन्न सक्छ।
र सामान्यतया एकैपटक अघि हामीले अथवा अघिल्लो श्रृङ्खलामा भने जस्तो एकैपटक मुक्त पनि हुन सक्छ, किनभने सबै ज्ञानेन्द्रिय इन्द्रियहरूलाई चाहिँ एकैपटक परिचालित गर्ने अथवा त्यसको स्रोतमै जाने
उसको लागि हुन सक्छ। यसो छ, यसको अर्थ हामीले यसरी लिनुहुन्न कि सांख्य योगी हुने बित्तिकै केही नगरिकन झ्याप्पै एकैपल्ट जान सक्छ, होइन। यति प्रक्रिया पुरा गरेर माथि गइसकेपछि र सांख्यलाई जसले छनौट गर्यो त्यहाँ गइसकेपछि चाहिँ उसले केही गर्नु परेन, कुनै विधि गर्नु परेन, झ्याप्पै त्यो जान सक्छ। यसको अर्थ कुनै केही नगरिकन चाहिँ पहिल्यैदेखि चाहिँ ध्यानको केही पनि थाहा छैन, न तलदेखि न चाहिँ आफ्नो भनौँ न मूलाधारदेखि कुनै पनि स्वभावमा उठेको छैन, कुनै चिजमा पनि प्रगति गरेको छैन उसले। अब जिजीविषामै बाँचिरहेको छ, कसरी खालि भोगमा मात्रै बाँचिरहेको छ, खाने लाउने, सम्पत्ति जम्मा गर्ने, सन्तान उत्पादन गर्ने अनि मर्ने, त्यहीँ मात्रै छ। अब उसैले एकैपटक चाहिँ नि सांख्यको हुन्छु भनेर चाहिँ त्यस्तो हुँदैन।
सक्दैन।
मैले अघि भने यसरी चक्रहरू विकसित हुँदै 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 माथि ती हाम्रा इच्छाहरू पनि विकसित हुँदै हुँदै जब सहस्रारमा पुगेर मुक्तिको आकाङ्क्षा गर्न थाल्छ व्यक्ति, त्यसपछिबाट चाहिँ ऊ सिधा सिधा सांख्यमा प्रवेश गर्न सक्छ।
यो चक्रको अथवा यी परिभाषाको अर्थ के हो भने जसले प्रेम गर्दैन अथवा जसलाई प्रेम गर्ने मान्छे छैनन्, जोसँग आँट छैन अथवा आँट गर्दैन, जसको सबलता अथवा काम गर्ने जोस जाँगर छैन, जसको भोग गर्ने पनि इच्छा अथवा जाँगर छैन, जसको त्यो ज्ञान पनि छैन, त्यति भएन भने त्यो सांख्यको त्यो मुक्ति पनि प्राप्त नहुन सक्छ भन्ने नै हो।
यहाँबाट हेरौँ है, विकास क्रमलाई हेरौँ ल। यदि तपाईँसँग खाना लाउने व्यवस्थै छैन, सम्पत्तिको अभाव छ, अब कसरी खाउँ कसरी लाउँ त्यही नै जतिखेर पनि त्यसैको चिन्तन छ भने तपाईँले भोगको चिन्तन गर्न सक्नुहुन्न।
सकिँदैन।
अब मिठो खानाको चिन्तन गर्नको लागि नि पहिला सुरु खानेकुरा त हुनु पर्यो नि, होइन?
अघाउन्जेल त खाना पाउनु पर्यो बिहान बेलुका।
दुई तिनवटा खानेकुराको चाहिँ यदि मसँग विकल्प छ भने त्यसमध्येको म मिठो रोज्छु। तर अब खानै पाएको छैन भनेदेखि चाहिँ भोक लागिरहेको छ, भोक मेट्नको लागि जस्तो खानेकुरा भए पनि मलाई पुग्छ। खानेकुरा पहिलो मेरो माग हो, खानेकुरा मलाई चाहियो, कस्तो चाहियो म माग्दिनँ। पहिलो कुरा भोक लागेको बेला मलाई खानेकुरा चाहियो, बस त्यति भए पुग्छ। यो राम्रो हो नराम्रो खानेकुरासँग मतलबै छैन। त्यसपछिबाट जब खानेकुरा प्रशस्त पाएपछि मात्रै व्यक्ति भोगमा उक्लिन्छ। अब चाहिँ राम्रो चाहियो है, अलि मिठो चाहियो, जस्तो पाए उस्तै हुँदैन। अब मात्रै मान्छे श्रृङ्गारमा उक्लिन्छ, राम्रो चाहिन्छ, सौन्दर्य चाहिन्छ। अब भोको पेटलाई के को सौन्दर्य, मतलबै छैन। भोको पेटले राम्रो वस्तु हेर्न सक्दैन, उसलाई त आफ्नो आवश्यकता। त्यसकारण यो पहिलो तहलाई जिजीविषा भन्यो, बाँच्ने इच्छा भन्यो। पहिला बाँच्ने इच्छा पुरा गर। बाँच्ने इच्छा पुरा नगरिकन कुनै पनि व्यक्ति भोगमा उक्लिनै सक्दैन। र भोगमा पुरा पुरा भोगमा नआइकन व्यक्ति नेतृत्व गर्न, नेतृत्व तहमा जान सक्दैन। किन जान सक्दैन भने आफैलाई भोग्न पुगेको छैन। नेतृत्व तहमा जाने व्यक्तिले त अरूलाई नै भोगाउनुपर्छ नि त, तिमी पनि खाऊ तिमी पनि गर, किनभने उसले त उसको छातामुनि त सबैजना छन्, उसले त धेरैजनाको संरक्षण गर्नुपर्छ। त्यसकारण अरूका इच्छाहरू पनि पुरा गर्नु पर्यो नि त। आफ्नै इच्छा जसको पुरा भएको छैन उसले अरूको इच्छा कसरी पुरा गर्छ? त्यसकारणले यदि स्वाधिष्ठान चक्रमा पुरा व्यक्ति नबसिकन माथि उठ्न सक्दैन। र जुन व्यक्ति साहसी छ, सबैलाई संरक्षण गर्न सक्छु भनेर हिँडेको छ, त्यहाँ नपुगिकन प्रेम गर्न सक्दैन। एक एक चक्र त्यहाँ नआइकन माथि प्रेमको स्थिति आउँदै आउँदैन। जुन व्यक्ति सारा मानिसहरूबाट तर्केर हिँडेको छ, जो मान्छे अरूलाई सहयोग गर्दैन, अरूलाई चाहिँ यसको जिम्मेवारी म लिन्छु भनेर अरू मान्छेको पनि जिम्मेवारी आफू लिन तयार हुँदैन, त्यो व्यक्तिले कसरी प्रेम गर्न सक्छ? त्यसकारण मणिपुर चक्र प्रबल नभएको व्यक्तिले प्रेम गर्नै सक्दैन। र जुन व्यक्तिले प्रेम गर्न जानेको छैन यसलाई ज्ञान हुँदैन। हेर्नुहोस्, प्रेम नगरिकन ज्ञान नै हुँदैन। ज्ञानको सबैभन्दा ठुलो बुँदा नै छुट्यो, किनभने प्रेमको अगाडि सबै कुरा समाहित हुन्छ। प्रेम सबैभन्दा ठुलो ज्ञान हो, जुन अनुभूति हो। प्रेम भनेको अनुभूति हो, अरू चाहिँ बुद्धिको कुरा हुन्छ र बुद्धिको कुरालाई मात्रै ज्ञान भनिएन। मूल ज्ञान भनेको चाहिँ अनुभूति हो, अनुभव हो, भाव हो। र त्यो भावलाई जसले बुझेको छैन त्यो व्यक्तिलाई ज्ञानी भन्न मिल्दैन। त्यसकारण जो व्यक्ति भक्ति रसमा डुब्यो त्यही व्यक्ति मात्रै ज्ञानी हुन सक्छ। र जुन व्यक्ति ज्ञानी भयो, ज्ञानी व्यक्तिलाई मात्रै मैले सम्मान पाउनुपर्छ भन्ने लाग्छ। अब आफैसँग केही छैन, आफूसँग ज्ञान छैन, अथवा तलदेखिको यो सबै प्रक्रियाहरू जसलाई पुरा गरेका छैन, उसलाई कसैले सम्मान गर्यो भने पनि अप्ठ्यारो लाग्छ। ओहो, म चाहिँ सम्मानको यति योग्य चाहिँ होइन, त्यत्तिकै गरेँ, बाहिरबाट यसो देखिए पनि भित्रभित्रबाट चाहिँ हेत्तरी नगरे भन्थ्यो, यति धेरै सम्मानको चाहिँ लायक म थिइनँ भने जस्तो। अनि अगाडि लगेर मञ्चमा राखिदियो भने डराउन थाल्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी सातवटै चक्र र ती चक्रहरूबाट क्रमशः उठ्दै उठ्दै सहस्रार चक्रमा पुग्ने सन्दर्भलाई जोडिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
पुनः स्वागत छ जीवन विज्ञानको यो श्रृङ्खला, 14औं श्रृङ्खला, जसमा हामी विभिन्न श्रृङ्खला अन्तर्गत मूलाधार चक्र, त्यसैगरी स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनहद चक्र, आज्ञा चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र, यी सबै चक्रहरूलाई खुलाउने विभिन्न योगका विषयमा संवाद गरिरहँदा यो अन्तिम पटाक्षेप सांख्य योगको सन्दर्भलाई जोडिरहेका छौँ। क्रमशः अगाडि बढ्ने। गुरु पुनः स्वागत छ।
धन्यवाद।
जस्तो यसका क्रमहरू जोडिरहँदा एउटा बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। धेरै मान्छेले मलाई, तपाईँलाई अथवा सबैलाई सोध्ने गर्दछन्, बिहान बेलुकाको छाक टार्न छैन, के को मुक्ति, के को देउता, के को ईश्वर, के को ध्यान, के को त्याग, सामान्य मान्छेले भन्छन्। त्यो त सही रहेछ, किनभने आधारभूत कुरै पुरै छैन भने त्यहाँबाट त के को मुक्तिको कुरा।
बिल्कुल बिल्कुल हुँदै हुँदैन नि। भोको पेटलाई चाहिँ नि चाहिँ कसरी भन्नु त पर्दैन, हुँदैन।
भोको पेटले गीता पढ्दैन भन्ने उखान छ नि।
भोको पेटको लागि धर्म भनेर हुन्छ, यहाँ पेट अगाउनुको लागि धर्म अधर्म जसरी भए पनि गर्नु पऱ्यो। अब नभएपछि के गर्ने त, गर्नु पऱ्यो कि परेन? मान्छेले कतिपय मान्छेलाई ठग्यो ढाँट्यो भनेर दोष लगाउँछन्। ए बाबा, नढाँटेर उपाय नभएपछि के गरोस् त? कसलाई चाहिँ ठग भनेर आफूलाई भनाउन मन छ र? कसलाई चाहिँ यो ढटुवा रहेछ र भनेर भनाउन मन छ र? नराम्रो व्यक्ति आफूलाई भनाउन कसैलाई पनि मन छैन। अधिकांश व्यक्तिलाई परिस्थितिले त्यो स्थितिमा त्यो गलत काम गर्नमा पनि डोर्याएको हुन्छ। त्यसलाई पनि हामीले हेर्नुपर्छ।
एउटा जडियाले कहिले पनि आफ्नो सन्तानले जाँड खाओस् भन्ने चाहन्छ र चुरोट खानेले पनि चाहँदैन, अथवा नगरवधुले आफ्नो छोरी त्यस्तै पेसा गरोस् भन्ने चाहन्छ र त्यसैले त्यो उसको आकाङ्क्षा पनि त्यो त होइन नि, बाध्यता होला के होला।
चाहँदैन, चाहँदैन, बिल्कुल चाहँदैन। होइन होइन, धेरै कुराहरू हुनसक्छ, त्यहाँ बाध्यात्मक स्थिति हुनसक्छ। त्यसकारण मानिसलाई सबैलाई हामीले सिधै सिधै दोष दिन पनि सक्दैनौँ। के कारणले गर्यो त्यो कारण पनि खोज्नु बुद्धिमानी हुन्छ। त्यसकारण यहाँ कुनै मान्छेलाई गलत भनेर सिधै आक्षेप लगाउनु उपयुक्त हुँदैन। उसको चक्रको विकासलाई चाहिँ हामीले हेर्नुपर्छ। अब जब व्यक्ति साङ्ख्यमा अथवा ज्ञानबाट माथि उठ्छ, सम्मानको आकाङ्क्षा गर्छ, सम्मानको लागि आफू योग्य छु भन्ने आफूलाई लाग्नुपर्छ। अब यदि ज्ञानमा पुगेको छैन व्यक्ति, यो विशुद्धि चक्रसम्म पुगेको छैन भने त्यो व्यक्तिलाई सम्मान दियो भने पनि उसले ऊ आफू चाहिँ खुम्चिएर बस्छ। उसलाई के लाग्छ भने ओहो म यो सम्मानको हकदार थिइनँ, यो सम्मानको योग्य चाहिँ म थिइनँ भन्छ, अलिकति सङ्कुचनमा जान्छ व्यक्ति, त्यस हिचकिचाहट हुन्छ।
हिचकिचाहट हुन्छ।
त्यसकारण त्यसलाई उसलाई के थाहा हुनु पर्यो भने यो जे सम्मान मैले पाइरहेको छु म पूर्ण सम्मानको लागि योग्य थिएँ भन्ने मनस्थिति विकसित हुन्छ यदि ज्ञान योगमा पुगिसकेको छ भने। ज्ञानबाट माथि जब व्यक्ति आज्ञा चक्रमा पुग्छ त्यसपछिबाट मात्रै सम्मानको आकांक्षी हुन्छ। अनि यो सम्मानबाट पनि पाक्यो, सबै कुरा हेऱ्यो उसले, तलदेखि माथिसम्म सब भोग गर्दै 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 आयो। हेर्नुहोस् त, अब तल मूलाधारबाट भोग गर्नुपर्ने कुरा पनि भोग्यो, स्वाधिष्ठानबाट भोग्ने पनि भोग्यो, मणिपुरबाट भोग्ने पनि भोग्यो, हृदयबाट प्रेमबाट भोग्ने पनि भोग्यो, ज्ञानबाट भोग्ने पनि भोग्यो, सम्मानबाट भोग्ने पनि भोग्यो। यो भइसकेपछि अघायो अब व्यक्ति, अब ठाउँै रहेन। अनि भन्छ भगवान् अब बढी भयो, अब मलाई मुक्ति दियो, अब के हो सत्यलाई म जानौँ, अब परम सत्तालाई जानौँ, यस्तो कुरालाई जानौँ, यस्तो कमाइ गरौँ जुन कमाइ गरेपछि फेरि कमाइ गर्नै नपरोस्।
सामान्यतया चाहिँ यसमा सूत्र हुँदैन होला, त्यही पनि आधारभूत रूपमा हरेक चक्रको सामान्य मान्छेका लागि 7-7 वर्ष होला होइन। 7 वर्षको उमेरसम्म मूलाधार, त्यहाँबाट 14 वर्षको उमेरसम्म स्वाधिष्ठान, 21 वर्षसम्म मणिपुर, 28 वर्षसम्ममा अनहद, 35 वर्षसम्ममा आज्ञा विशुद्धि, 42 वर्षसम्ममा यसको सोपान यही हो कि के सामान्यतया?
त्यसरी भन्न त मिलेन, किनभने अब त्यो
त्यो सूत्र त होइन बनी बनाऊ, तर सामान्यतया
सबै चक्रहरू सँगसँगै विकसित भइरहेका हुन्छन्। त्यसकारण अब त्यसरी हामी वर्षलाई राख्न त नराखौँ, तर मूलतः के हुन्छ भने नि जहाँ पुगे पनि यो निराधारै नहुन सक्छ।
यो निराधारै त होइन होला वर्ष पनि।
तर यो चाहिँ कस्तो हुन्छ भने यो जन्ममा हामीले आफ्नो धेरै नगरे पनि मेरो चक्रलाई कहाँसम्म लिएर आएँ भन्ने हुन्छ कि यो जन्ममा म भोग यही कमाउने, खाने, सन्तान उत्पादन गर्ने त्यतिमै मेरो परिवार यतिमै म सीमित छु भने म मूलाधार स्वाधिष्ठानमै खुस गएँ। अब यदि उठाएँ माथि आफ्नो उसलाई उठाएर
त्यो फेरि गरिब दास हो कि मल्टिबिलियनियर होस्, त्यहाँ फेरि सम्पत्तिको मापदण्ड हुँदैन।
सम्पत्तिको मापदण्ड हुँदैन, त्यो जतिसुकै ठुलो सम्पत्ति भनोस् त्यो मतलब हुँदैन। त्योभन्दा माथि गएर मैले चाहिँ अरूको लागि काम गर्न थालेँ, अरूको रक्षा गर्न थालेँ, अरूलाई सहयोग गर्न थालेँ भने बल्ल चाहिँ मेरो चेतना मणिपुरमा आयो, विकसित भयो। अब यो जन्ममा म मृत्युको क्षणसम्म कुन चक्रमा आएर मरेँ त, मैले के चाहिँ काम गरेँ त, म त्यो सम्मानको आकाङ्क्षामा पुगेँ या पुगिनँ, या म अन्तिममा गएर चाहिँ यो सांख्ययोग अथवा सहस्रार चक्र अथवा मुक्तिको आकाङ्क्षा म भित्र जन्मियो कि जन्मेन, एक एक चक्र हुँदै बढ्यो या बढेन, यो महत्त्वपूर्ण कुरा हो। र म कहाँ पुगेर मेरो मृत्यु हुनेवाला छ, मैले यो जन्ममा आफूलाई कति विकसित गरेँ, यो ठुलो कुरा हो। किन भन्नुहोला भने अहिले हामीले आफ्नो चक्रको विकास गऱ्यौँ होइन भने मरेपछि के पनि हुँदैन, त्यहीँ रोकिन्छ। फेरि विकास गर्नलाई फेरि मानिसको जन्म पाउनु पर्यो, अनि आइसकेपछि फेरि त्यहीँबाट सुरु गर्नु पर्यो। जसरी हुन्छ आफ्नो चेतनालाई त उठाउनै पर्यो। जबसम्म व्यक्ति सहस्रारसम्म आफ्नो चेतनालाई उठाउँदैन तबसम्म व्यक्ति पूर्ण हुँदैन, मानिस पूर्ण मानिस नै हुँदैन। र त्यो परम ज्ञान मानिसले पाउनुपर्ने परम आनन्दको अनुभूति गर्न सक्दैन, जसको हकदार हो मानिस, जो पाउन सक्थ्यो। त्यसकारण आफ्नो चेतना कहाँ उठाए, कहाँसम्म यो जन्ममा पुग्यो त्यो हेर्ने यी सामान्य अवस्थामा। तर योग गर्ने व्यक्तिले आफ्नो चेतनालाई अहिले उठाउन सक्छ, एक एक चक्र हुँदै उसले उठाएर सहस्रारमा पुर्याउन सक्छ योगको सहारा लियो भने। त्यसकारण योगीहरू जुनसुकै चक्रमा हुन्। अब 2 महिना अगाडि चाहिँ कुनै व्यक्ति मूलाधारमा थियो भने 2 महिनाकै साधनाबाट पनि व्यक्ति आज्ञा चक्रसम्म आउन सक्ने स्थिति बन्छ।
सातवटै चक्र खुल्न सक्छ।
यो ज्ञान सम्मानसम्म आउन सक्ने स्थिति पनि बनाउन सक्छ व्यक्तिले आफ्नो साधनाबाट। त्यसकारण यसलाई धेरै समय लाग्छ भन्ने पनि होइन, तर प्रयास चाहिँ गर्नुपर्छ। आफ्नो प्रयासबाट चक्र माथि उठाउने या प्राकृतिक रूपमा कहिले उठ्छ भनेर पर्खेर बस्ने, त्यति मात्रै हो।
अब यसको एउटा त प्रयास भयो, यसका यी स्वभाव, चक्रको स्वभाव, मान्छेको स्वभाव बिस्तारै बिस्तारै त्यो साधनाबाट हुने कुरा भयो, अर्को प्राकृतिक रूपमै हुने कुरा भयो, र तेस्रो जीवन विज्ञानमा चक्र उपचारसँग सम्बन्धित दुईवटा कक्ष हुन्छन्, चक्र उपचार 3 दिनको र चक्र विज्ञान 7 दिनको।
7 दिन चक्र विज्ञानमा यही एक एक चक्रलाई उठाउँदै लैजाने हामी प्रयास गर्छौँ।
त्यसले के गर्छ त त्यसो भए?
हामी मूलाधारबाट स्वाधिष्ठान मूलाधारमा एक दिनभरि प्रयोग गर्छौँ। हर एक दिन एउटा चक्रलाई प्रयोग गर्दै गर्दै त्यहाँको ऊर्जालाई उठाउँदै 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 हामी सहस्रारसम्म लिएर जाने प्रयास गर्छौँ। र यसमा पूर्णतया योभन्दा अर्को विधि छैन, अरू तरिका छैन, किनभने हामीसँग त्यो समय छैन। अहिलेको मानिस चाहिँ एक जन्ममा पनि कहाँ कहाँ काम गर्नुपर्छ, अलिकति समय यहाँ 5-7 दिन समय दिनलाई मान्छेलाई गाह्रो छ।
अहिले त एसएमएस पुस्ता भन्छन्, सबै कुराबाट छोटो छोटो
त्यसकारण अहिले हामीले विधिलाई समाउनुपर्छ, त्यत्तिकै जान सक्दैनौँ। अलिकति प्रभावकारी विधि समातेर त्यो विधिलाई लिएर चाहिँ हामी चक्रहरूलाई विकसित गर्दै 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 माथि लैजान सक्छौँ। आफूमा जुन जुन चक्रमा जे जे कमजोरी थियो कमजोरी हटाउँदै जान्छौँ। जस्तो भनौँ न स्वाधिष्ठान चक्र मूलाधारको कमजोरी थियो त्यसलाई हटायौँ, स्वाधिष्ठानको कमजोरी हटायौँ, मणिपुरको कमजोरी हटायौँ। कमजोरी हटाउनु भनेको के हो? त्यो आफ्नो गुणमा आउनु हो। जस्तो मणिपुरको कमजोरी हटाउनु भनेको म साहसमा आउनु हो, आँटमा आउनु हो, आँटिलो हुने हो।
मस्काउने नै हो, त्यहाँ बाहिर लगेको क्लेशहरू अथवा जे छ त्यसलाई शुद्धिकरण गर्नु, मबिल फेर्नु भन्छ नि, धुवाँ बढी कालो फाल्यो भने मबिल नयाँ हाल्यो भने बडा राम्रो हुन्छ नि।
त्यो गर्दै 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 माथि लिएर आउनु। यसरी सहस्रारसम्म चक्रसम्म पुग्ने र सहस्रार चक्रमा गइसकेपछि चाहिँ एकैपटक मैले साङ्ख्यको कुरा गरेँ। सांख्ययोग भनेको चाहिँ जस्तो मैले धेरै कुरा मैले थाहा पाउने कुराहरू छन्, थाहा पाउने कुराहरूतिर नगएर म मेरो हुनुमा स्थिर रहने, म मेरो बोधमा स्थिर रहने, मेरो थाहा पाउने क्षमतामा स्थिर रहने। किनभने थाहा पाउने क्षमता मसँग एउटा छ, थाहा पाउनको लागि चाहिँ 5वटा ज्ञानेन्द्रियहरू छन्। यी इन्द्रियहरूबाट मैले बाहिरको कुरा थाहा पाउँछु। 5वटा ढोकाबाट म यो संसारलाई जान्न सक्छु।
अझ 6वटा भने पनि भयो, श्वासलाई थप्दा
पाँचवटा आयामहरू भन्नुहोस् न, यो आयामहरूबाट जस्तो भनौँ न सुन्ने आयाम एउटा भयो, हेर्ने आयाम अर्को भयो, सुँघ्ने आयाम अर्को भयो, स्वादको आयाम अर्को भयो, स्पर्शको आयाम अर्को भयो। यी आयामहरू विविध आयामबाट म संसारलाई जान्दछु, तर जान्नेवाला चाहिँ एउटै छु। जुन व्यक्ति यो जानिने पाँचवटा ढोकालाई छोडिदियो, पाँचवटा ढोकाभित्रबाट त्यहाँ पाँचवटा ढोकाबाट मेरो चेतना जसरी बाहिर गइरहेको थियो त्यसलाई मैले समेटेर भित्र ल्याएँ, खिचेर लिएर मेरो हुनुमा स्थिर रहेँ।
खिचेर ल्याउने।
सांख्य योगीहरू के भन्छन् भने कस्तो हुनुपर्छ अरे, कछुवा जस्तो हुन भन्छन्। जसरी सङ्कट पर्दाखेरि कछुवाले आफ्ना हात खुट्टा टाउको सबैलाई खिचेर भित्र लैजान्छ र खबटाभित्र सुरक्षित बस्छ। जतिसुकै दुश्मनहरू जे आए पनि उसलाई केही गर्न सक्दैन। त्यसै गरी सांख्ययोगले के भन्छ भने पाँचवटा इन्द्रियबाट बाहिर जाने तिम्रो चेतनालाई खिचेर ल्याऊ र तिम्रो हुनुमा बोधमा स्थिर भएर बस। संसारले तिमीलाई छुन पनि सक्दैन। संसारमा हुने घटनाहरूले तिमीलाई अलिकति पनि छुन सक्दैन। तिमी ती घटनाहरू घट्दा घट्दै पनि घटनाहरूबाट मुक्त हुन्छौ। यही हो मुक्ति। यो हिलोमा छ कमल, तर त्यो हिलोमा हुँदा हुँदै पनि जरा हिलोमा छ, तर त्यो हिलोले छुन सकेन। त्यही हिलोमा सुन्दर फुल फुल्यो, हिलो लाग्यो, त्यसले अब लिँदै लिँदैन, हटाइदिन्छ।
त्यो पातमा फुलमा यसो हिलोको थोपो पऱ्यो भने पनि लिँदैन।
त्यसै गरी तिमी पनि त्यो कछुवा जस्तो बन, कमलवत बन।
कमलवत बन।
जसरी कछुवाले आफ्नो हात खुट्टाहरूलाई दुईटा हात, दुईटा खुट्टा र एउटा टाउको पाँचवटालाई खिचेर भित्र लिन्छ र सुरक्षित बस्छ। त्यसै गरी तिम्रा पनि पाँचवटा इन्द्रियहरूबाट बाहिर गएको चेतनालाई खिच र तिमी स्थिर भएर भित्र बस, आफ्नो बोधमा स्थिर बस। यही हो मुक्ति। संसारबाट मुक्ति हुने तरिका यही हो। सांख्ययोगले यही भन्छ, एकैपटक घाम फाल्ने।
हस्, यो सातवटा चक्रमाथिको त्यसलाई सबल बनाउने योगका सातवटा विधि प्रकारान्तरले त यही नै हो। हाम्रा पाँचवटा ज्ञानेन्द्रियको त्यो भोगलाई आफूतिर खिच्ने, आवश्यक परेको बेलामा भोग्ने। संसार त भोग्नै हो, भोग्नै जन्मिया हो, यो शरीर किन लिएर जन्मिया हो त, भोग्नु त छँदैछ, तर निर्लिप्त नहुने। समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले आजको श्रृङ्खलामा सांख्ययोग अर्थात् सहस्रार चक्रको सन्दर्भलाई जोड्यौँ। मूलत यी सबै सातवटा चक्रको अन्तिम स्वरूप उत्कर्ष, वास्तविक मुक्ति। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आगामी दिनमा नयाँ विषयमा फेरि उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।